नेपाली क्रिकेट प्रेमी माझ खुसी छरिरहेको नेपाल प्रिमियर लिग एनपीएल दोस्रो संस्करण त्रिवी मैदानमा जारी छ। पहिलो संस्करणमा बेटिङ साइटको सहायक कम्पनीको प्रचार गरेको आरोप खेपेको नेपाल क्रिकेट संघ क्यानले अहिले पनि यसलाई निरन्तरता दिइरहेको छ। सरोगेट कम्पनी भन्दै क्यान पन्छिरहेको छ भने राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय लगायत सरकारवाला निकायहरू नै चुपचापको स्थितिमा छ। यसले खेल मैदान र एनपीएललाई खेल मनोरञ्जनसँगै जुवाको खाल बनाउने सम्भावना बढाएको छ।
नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो संस्करणमा सट्टेबाजी साइट अन्तर्गतको डाफा न्यूज, गोल्डेन ओक रक्सी र बाजीको प्रचार गरिएको विषयमा नेपाल विज्ञापन बोर्डमा 12 थान उजुरी परिसकेका छन्। उजुरीपछि छानबिन सुरु गरेको विज्ञापन बोर्डको प्रश्नमा बिहिबार पहिलो पटक जवाफ दिँदै नेपाल क्रिकेट संघ क्यानले डाफा न्यूज सट्टेबाजी साइट नभएको, गोल्डेन ओक रक्सी विज्ञापन नभई छुट्टै ट्रेडमार्क सहितको पानीको विज्ञापन भएको भन्दै आरोप अस्वीकार गरेको छ। यस्तै एनपीएलको टिम मध्ये सुदूरपश्चिम रोयल्सको जर्सीमा सट्टेबाजी साइट बाजीको लोगो सम्बन्धी विषयमा भने क्यान मौन रहेको नेपाल विज्ञापन बोर्डले जनाएको छ। क्यानले सट्टेबाजी साइटहरू र लिक्वेरको प्रचार प्रसार नगरिएको दावी गलत भएमा कानून बमोजिम कुनै पनि विज्ञापन गर्नै नदिने गरी रोक लगाई तुरुन्तै कारबाहीको दायरामा ल्याइने विज्ञापन बोर्डले जनाएको छ।
डफा न्युजको विषयमा यो न्युज साइट हो, स्पोर्ट्सको न्युज साइट हो भनेर भनेको छ भने गोल्डेन ओक जुन यो प्रिमियम वाटर भनेर उसले विज्ञापन गरेको छ त्यो पनि छुट्टै ट्रेडमार्क भएको पदार्थ हो र त्यो चाहिँ लिकर होइन, यो चाहिँ खानेपानीको विज्ञापन हो भनेर उसले हामीलाई जवाब पठाएको छ। अब यो उसले गरेको क्लेम ठिक हो वा होइन भनेर हामी थप छानबिन गर्छौँ र यदि त्यो क्लेम ठिक होइन भने उसलाई कारवाही हुन्छ। बाजीको लोगो प्रयोग भएको, टी-सर्ट प्रयोग भएको विषय छ जुन चाहिँ गेमको सट्टेबाजी गर्ने साइट हो भन्ने देखिन्छ हामीले हेर्दाखेरि र हामीले चिठी काटेका छौँ। अब त्यसको जवाफ के आउँछ हेरौँ।
यसअघिको एनपीएल सिजनमा समेत क्यानसँग पटक पटक जवाफ माग्दा समेत कुनै प्रतिक्रिया नदिएपछि फेरि पनि त्यस किसिमको गतिविधि गरेको पाइए विज्ञापनमै रोक लगाउने भन्दै सचेत समेत गराएको थियो। यस्तै क्यानले भने पटक पटक सट्टेबाजी साइट नभई सरोगेट कम्पनी रहेको दावी गर्दै आएको छ। यता सरोगेट विज्ञापन सम्बन्धी कानून नभएको अवस्थामा पनि मूल कानूनकै आधारमा कारबाही हुन सक्ने बोर्डको भनाइ छ।
नेपालमा सरोगेसी कानुन नभएको हुनाले हामीले मूल कानुनको आधारमा कारवाही गर्नुपर्ने हुन्छ। यदि सरोगेसी कानुन भएको र सरोगेसी गर्न दिने भने भए कुरा छुट्टै हो, त अहिले सरोगेसी कानुन नभएपछि त्यसलाई चाहिँ मूल कानुन नै आकर्षित हुन्छ। त्यसैले हामी त्यो विषयमा चाहिँ कानुनविदहरूसँग छलफलमा छौँ।
यस्तै एनपीएल प्रतियोगिता सट्टेबाजी गर्नेहरूको मैदान पनि बन्दैछ। गत साता मात्रै सट्टेबाजी र म्याच फिक्सिङ गर्न खोज्ने 10 जना भन्दा बढी पक्राउ परिसकेका छन्, जसमा 9 जना भारतीय र 1 जना नेपाली छन्। उनीहरूले 2 करोड 5 लाख रुपियाँ बराबरको कारोबार समेत गरेको खुलेको थियो। यस विषयमा निगरानी थप बढाइएको र उक्त विषय सत्य साबित भएमा कारबाहीको दायरामा समेत ल्याइने प्रहरीको दावी छ।
एनपीएल चलिरहेको अवस्थामा अनलाइन बेटिङमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको सक्रियतामा, अगुवाईमा र हामीले हाम्रो साथमा जम्माजम्मी 10 जना व्यक्तिहरू पक्राउ परेर अनुसन्धान भइराखेको अवस्था छ। दुईटा ग्रुपमा गरेर करिब करिब 2 करोड 5 लाख को ट्रान्ज्याक्सन भएको वालेटहरूमा ट्रान्ज्याक्सन भएको देखिन्छ।
यस्तै सट्टेबाजी र म्याच फिक्सिङ हुन सक्ने विषयमा अनुसन्धान गरिरहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले खेलाडी तथा 8वटै टोली सहितका सम्पूर्ण गतिविधिलाई उच्च निगरानीमा राखिरहेको छ।
अब यो कुरालाई मध्यनजर गरेर जस्तो यस्ता गेमहरूभन्दा योभन्दा पहिलोपटकको एनपिएलमा पनि हामीले सट्टाबाजीमा संलग्न भएको केही व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी दायरामा ल्याएका थियौँ। यसपटक पनि हामीले सुरुदेखि नै एउटा त्यो निगरानी गरिरहेका छौँ। अब यस्ता व्यक्तिहरूले त्यो सट्टाबाजी गर्ने मनसायले एउटा त्यो रोल निर्वाह गर्न सक्छ, त्यो कुराप्रति सुरक्षा निकायहरू सचेत छ। हामीले त्यो विषयमा निगरानी पनि गरिरहेका छौँ।
विज्ञापन बोर्डको चेतावनी पछि पनि अहिले एनपीएलको दोस्रो संस्करणमा मैदानभरि छरिएको डाफा न्यूज विज्ञापन भइरहेको छ। डाफा न्यूज डाफ बेट कम्पनीको सरोगेट कम्पनी हो, जुन नेपाल विज्ञापन बोर्डबाटै प्रतिबन्धित ब्रान्ड हो। विज्ञापन बोर्डले भदौ 1 मा जुवा खेल्न वा खेलाउन, चिट्ठा किन्न वा किनाउन प्रोत्साहन गर्ने विषयमा विज्ञापन गर्न नहुने, जुवा खेल्न वा खेलाउन कुनै साधन उपलब्ध गराउन नहुने र सट्टेबाजी गर्न वा गराउन नहुने भन्दै नेपालमा जुवा, बेटिङ, सट्टेबाजी सम्बन्धी कुनै पनि किसिमको विज्ञापन प्रकाशन, प्रसारण र प्रदर्शन निषेध गरेको भन्दै यस्ताको विज्ञापन प्रकाशन र प्रसारण नगर्न भन्दै सूचना जारी गरेको थियो।